तपसिल अनुसारको नियम पालना गर्न सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अनुरोध छ। भीडभाड नगरौं र नगराऔं, सामाजिक दूरी कायम गरौं र गराऔं। सेनिटाइजर वा साबुन पानीले मिचिमिची हात धोऔं र सुरक्षित मास्कको प्रयोग गरौं। आफ्नो घर वरिपरि सडक र अन्य सार्वजनिक स्थलहरू सफा गरौं। सडेगलेका खानेकुरा, विषादी तरकारी र बासी पदार्थको प्रयोग नगरौं। यस कार्यालयबाट दिइने सेवा सुविधाका बारे जान्न सोधपुछ कक्ष वा संस्थाको अफिसियल वेबसाइट पेजलाई फलो अप गरौं। कार्यालय सम्बन्धी कुनै पनि काममा ढिला सुस्ती भएको महसुस भए तुरुन्त कार्यालय प्रमुख वा गुनासो सुन्ने अधिकारीलाई जानकारी गराऔं। कार्यालय हाताभित्र यदि भ्रष्टाचार भएको थाहा पाए तुरुन्त प्रतिकार गरौं वा नजिकको प्रहरी कार्यालय वा सम्बन्धित निकायलाई जानकारी दिउँ। यस संस्थाको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। प्राणघातक रोग जस्तै क्यान्सर, मधुमेह, प्रेसर, मुटु रोग लगायत अन्य रोग लाग्न नदिन खानपिन, सरसफाई र स्वास्थ्य चेक जाँचमा विशेष ध्यान दिउँ। स्वास्थ्य बीमा गरौं र अरूलाई पनि गर्न लगाऊ।
दर्शकवृन्द, तपाईहरूलाई स्वागत गर्न चाहन्छौँ। आज हामी नवलपरासी बर्दाघाट सुस्ता पश्चिममा आइपुगेका छौँ। हामी यति बेला स्वास्थ्य कार्यालयमा छौँ। हाम्रो माझमा यस निकायका प्रमुख हुनुहुन्छ, केही जानकारी दिनको लागि सरलाई स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
सर, कहिलेदेखि हुनुहुन्छ यस निकायमा र अहिलेको व्यस्तता अवस्था के छ, कसरी यहाँबाट कामहरू अगाडि बढिरहेका छन्, यहाँबाट प्रदान गरिने सेवाहरू के कस्ता छन्, थोरै जानकारी गराइदिनुहोस् न।
हस्, प्रश्नको लागि धन्यवाद। म 2082 साल वैशाखको 10 गतेदेखि यो जिल्लामा कार्यरत भएको छु र व्यस्तताभन्दा पनि काम गर्नको लागि, जनस्वास्थ्य सेवा प्रदान गर्नको लागि मेरो जिम्मेवारी हो। यो जिम्मेवारीमा म आइपुग्दाखेरि मैले चाहिँ सङ्घीय र प्रदेशबाट प्राप्त सम्पूर्ण कार्यक्रम र पालिकासँग समन्वय गरेर जिल्लाभरिको चाहिँ जनस्वास्थ्य सेवालाई सञ्चालन गर्ने काममा चाहिँ जिम्मेवारी पाएको अवस्था हो। र व्यस्तताभन्दा पनि हामी त सधैँ काम गरिराख्नुपर्ने अवस्था हुन्छ, खोप सधैँ लागिरहेको हुन्छ। यो चाहिँ संस्थाहरूमा गर्भवती जाँच लगायत अन्य चाहिँ काम सधैँ भइरहेको हुन्छ। त्यहाँ दिनुपर्ने अत्यावश्यक लजिस्टिक परिवार नियोजनका कुराहरू, क्षमता वृद्धि गर्ने काम, डाटा म्यानेजमेन्ट गर्ने, रेकर्डिङ रिपोर्टिङको टुलहरूमा सहयोग गर्ने र अन्य चाहिँ आइपर्ने चाहिँ सरुवा रोगका कुरा, स्क्रिनिङका कुराहरू, थुप्रै कुराहरू हामी सधैँ गरिराख्नुपर्छ। हाम्रो व्यस्तता भनेर जुन सब व्यस्तता हो, लगभग मैले चाहिँ अरू अफिसको कम्पेरिजनमा चाहिँ सधैँ नै हामी व्यस्त हुन्छौँ, सधैँ काममै हुन्छौँ। स्टाफ पनि पहिले सङ्घीयताको तुलनामा हामी कमै छौँ र अहिले चाहिँ हाम्रो स्टाफहरूलाई काम चाहिँ सबैलाई चाहिँ म लगायत हामी सबै चाहिँ खटिएर पुरा समयसम्म हामीले काम गर्नुपर्छ। त्यति नभएर साँझ बिहान पनि कति कामहरू हामीले सम्पादित गर्नुपर्ने अवस्था छ।
सर, तपाईँहरूले जनताको स्वास्थ्यको लागि धेरै कामहरू गर्नुपर्छ स्वास्थ्य कार्यालयले। यो आर्थिक वर्षमा केही एक्टिभिटिजहरू पनि छन् होला, कार्यक्रमहरू पनि छन् होला, कसरी अगाडि बढ्छ हाम्रो स्वास्थ्य कार्यालय?
धन्यवाद। हाम्रो चाहिँ यो के हुन्छ भने अहिले त्रैमासिक रूपमा चाहिँ कार्यक्रम विनियोजित गरेका हुन्छ, त्यही अनुसारको हामीले कार्यक्रम गर्छौँ। अर्को चाहिँ हाम्रो कार्यक्रम त्रैमासिक भनेर भन्दा पनि जनस्वास्थ्यको सेवा बन्द हुँदैन कि सुत्केरी हुने, गर्भवती हुने सेवा भनेको त्रैमासिक हुने कुरा भएन, तपाईँको हिसाब गरेर हुने कुरा भएन। खोप लाउने कुरा पनि नियमित रूपमा बच्चा जन्मिन्छ, नियमित लाउने हो। हामीले दिने सेवाहरू त्यसरी चाहिँ तपाईँको चाहिँ यो हामीले अहिले कार्य सम्पादन सम्झौता पनि गरेका छौँ निर्देशकज्यूसँग। त्यो अनुसारको जुन प्राप्त कार्यक्रमलाई हामीले बाँडेर चाहिँ त्यही अनुसार गरेका छौँ र त्यही अनुसार हामीले कामलाई चाहिँ गति दिएर सम्पादित गरिरहेको छौँ। उदाहरणको लागि हामी चाहिँ खोप सेवा, परिवार नियोजन सेवा, सुरक्षित मातृत्व सेवा तथा तथ्याङ्क व्यवस्थापन सेवा, क्षयकुष्ठ कार्यक्रमहरू, स्क्रिनिङ कुराहरू, सर्ने रोग नसर्ने रोग सम्बन्धी जानकारी सबै कुरा गर्ने हो। जनस्वास्थ्यको काम स्वस्थ व्यक्तिलाई स्वस्थ राख्ने हो। एउटा बच्चा चाहिँ बिरामी भएको बच्चालाई हामीले गर्दैनौँ, त्यो बच्चा बिरामी हुने बित्तिकै डाक्टरको हुन्छ, तर स्वस्थ बच्चालाई खोप लाउने काम जनस्वास्थ्यको भयो। त्यसैले हामीले खोप सेवा बिरामी बच्चालाई दिने होइन, पछि बिरामी नहुनको लागि खोप सेवा दिने हो। त्यस्तै हामीले चाहिँ अरू अन्य प्रिभेन्टिभ र प्रमोटिभ जुन सर्भिसेसहरू दिन्छौँ, मान्छेलाई गुणस्तरीय जीवनयापन गर्नको लागि दिने सेवाहरू भएको हुनाले हाम्रो सेवाहरू चाहिँ हामीलाई प्राप्त कार्यक्रम र सेवाहरू हामी सधैँ सधैँ चाहिँ सेवा गर्छौँ। तर त्यसबाहेक पनि केही गतिविधि क्रियाकलापहरू चौमासिक रूपमा तोकिएका, त्रैमासिक रूपमा तोकिएका लक्ष्य छन्। त्यो लक्ष्यमा पनि हामीले गर्नुपर्ने काम नियमित रूपमा सबै कार्यक्रमहरू सम्पादित गरेका छौँ। जस्तै वार्षिक समीक्षा गर्ने काम सम्पन्न गरेका छौँ, अनुगमन गर्ने, अनसाइट कोचिङ गर्ने कामहरू, त्यसपछि गएर यो के अरे विभिन्न किसिमका गएका वर्षका कार्यक्रमहरूका समीक्षा र यो वर्षको योजना तर्जुमा लगायत कार्यक्रमहरू पनि गरेका छौँ र पालिकासँग मिलेर अन्य चाहिँ अनुगमन, मूल्याङ्कन अनि त्यो भिटामिन ए खुवाउने, जुकाको औषधिहरू खुवाउने, आइरन चक्कीहरू वितरण गर्ने लगायत सम्पूर्ण कामहरू हामी नियमित रूपमा गरिराख्नुपर्छ र अरू जस्तै यो कार्यक्रम आयो त्यो के भन्ने हिसाबले हामी बस्न पाउँदैनौँ।
सर, तपाईँहरूले स्थानीय तहसित राम्रो समन्वय सहकार्य गर्नुपर्छ। कस्ता समन्वय सहकार्यका कुराहरू अगाडि बढिरहेका छन्? तपाईँहरूले उहाँहरूलाई दिने सहयोगहरू खास के हो त?
सहयोग भन्ने कुरा हुँदैन, सहकार्य गर्ने हो। अब सङ्घबाट कति कार्यक्रमहरू सशर्त रूपमा स्थानीयमा सिधै जान्छन्, केही स्थानीय र हामीले मिलेर गर्नुपर्ने कार्यक्रमहरू यता आउँछ। जस्तै अब तपाईँको चाहिँ खोप कार्यक्रमको माइक्रो प्लानिङ बनाउनु पर्यो अथवा खोप कार्यक्रमको तालिम दिनु पर्यो, रिफ्रेसर गर्नु पर्यो भने त्यो हामीले गरिदिने हो सबै पालिकालाई मिलाएर। त्यो बाहेकको अरू चाहिँ सानातिना कार्यक्रमहरू उतै सिधै पनि उतै गएको हुन्छ होइन। त्यसैले ती कार्यक्रम सञ्चालन गर्नको लागि सहजीकरणको आवश्यकता भयो, माग्नुभयो भने हामी त्यहाँ गएर उहाँहरूको कार्यक्रम सञ्चालन गर्नलाई सहजीकरण पनि गर्छौँ भने अर्को हाम्रो कार्यक्रममा पनि क्षमता अभिवृद्धि गर्नको लागि उहाँहरूलाई बोलाएर समीक्षा पनि हामी गर्छौँ र कुनै चाहिँ ग्याप भएको छ भने त्यस्तो ठाउँ पनि हामी गएर सहजीकरण गर्छौँ। यो सहकार्य गर्ने हो स्थानीय। हामीले खास गरी सङ्घीय सरकारको जनस्वास्थ्यको निकाय त छैन, अहिले सङ्घीयको धेरै सशर्तको कामहरू हामीले गर्नु परेको अवस्था छ। प्रदेशबाट पनि केही प्रदेश विशेष कार्यक्रमहरू आउँछ, जस्तै 80 वर्ष माथिका नागरिकलाई घरमै गएर स्वास्थ्य जाँच गर्ने लगायत सिकल सेलको गर्ने अनि नसर्ने रोगको गर्ने, विद्यालयका बालबालिकाहरूको रक्त अल्पता जाँच गर्ने कामहरू पनि हाम्रो छन् र हामी लगभग लगभग सबै कामको ट्र्याकमै छौँ र सबै काम एकदम समयमै हामीले सम्पादित गरेर गएको अवस्था छ।
सर, तपाईँहरूले तालिम पनि दिनुपर्छ। अब कस्ता खालका तालिमहरू दिनुभएको छ, कति दिनका तालिमहरू रहेका छन् र त्यसको उपलब्धि प्रतिफल कस्तो आइरहेको अवस्था हो अंगद सर?
ल धन्यवाद तपाईँलाई फेरि प्रश्नको लागि। तालिम चाहिँ यति दिन उति दिन भन्ने भन्दा पनि आवश्यकता अनुसार माथिबाटै तपाईँको सबै फिक्स भएर आउने कुरा हो। जस्तै खोपको रिफ्रेसर तालिम गर्नु पऱ्यो भने हामी दुई या 3 दिनको दिन्छौँ, बेसिक ट्रेनिङ गर्नु पऱ्यो भने 6 दिनको दिन्छौँ। त्यस्तै आइएमएनसिआईको पनि 4 दिन 6 दिनका प्याकेज पनि छन्। कुनै चाहिँ अनसाइट कोचिङ गर्नु पऱ्यो भने 2 दिनको मात्रै पनि छ, 3 दिनको पनि छ। जस्तै एमएनएचको 3 दिनको होला। तथ्याङ्क सम्बन्धी अनसाइट कोचिङ गर्नु पऱ्यो भने हरेक संस्थामा 1 दिन 2 दिन कति दिन लाग्छ त्यहाँको स्टाफलाई क्षमताशील बनाउनको लागि, दीक्षित गर्नको लागि, अथवा चाहिँ शिक्षित मात्रै भएर हुन्न, दीक्षित हुनुपर्छ। स्किलफुल मान्छे चाहिन्छ कि यहाँ थ्योरिटिकल नलेज भएको मान्छे यहाँ कामै हुँदैन। अब हुन त अब लेखा र प्रशासनको स्टाफहरू पनि हुनुहुन्छ, उहाँहरू आफ्नो क्षेत्रमा स्किलफुल हुनुहुन्छ। तर यो खास के छ भने प्रिभेन्टिभ र प्रमोटिभ सेक्टरको प्राविधिकहरूले दिने सेवा दिने कार्यालय भएको हुनाले हामीले दिने सेवाहरू भनेको उहाँहरूको सेवा प्रदान, जनतालाई सेवा प्रदान गर्नको लागि, जस्तै सुत्केरी गुणस्तरीय गराउनको लागि अनसाइट कोचिङ गर्नु पऱ्यो भने नयाँ कुरा के आएको छ, त्यो बिचमा के के ग्याप छन् भन्ने कुरा गरिने भयो। खोप भयो भने खोप चाहिँ लगाएको मान्छेले तालिम प्राप्त भएको छ, त्यो खोप सेवा कसरी चाहिँ उसले प्रदान गरिरहेछ हेरेर अहिले नयाँ केही चिजहरू थप भएको छ। जस्तै नयाँ गएको आर्थिक वर्षदेखि एचपिभी खोप, पाठेघरको मुखको क्यान्सरबाट बचाउने खोप आयो। त्यो खोप त पहिले हुँदैन नि त। अरू विषयवस्तु जस्तो एकपटक चाहिँ मान्छे प्रशासनिक कुराहरू जान्यो, दर्ता चलाउन चाह्यो भने जिन्दगीभरि त्यो गर्ने होइन। यहाँ त हरेक साइन्टिफिक कुरा आउँछ, नयाँ कुरा आउँछ। कोभिडको कुराहरू नयाँ आयो, कोभिडको खोप नयाँ लाउनु पऱ्यो, त्यसको बारेमा त मान्छेलाई जानकारी दिनु पऱ्यो नि त। कति डोज दिने, कुन उमेरलाई के दिने, खोप कहाँबाट दिने, साइट के हो, यसले केही एएफआई गर्न सक्छ कि भन्ने कुराहरू भएको हुनाले यो चाहिँ टेक्निकल काम त टेक्निकल काम, तर कस्तो टेक्निकल काम हुन्छ भने नयाँ नयाँ विषयवस्तुसँग पनि सम्बन्धित भएको हुनाले पुराना विषयवस्तुलाई पनि गर्दै जानु पर्यो र नयाँ विषयवस्तुलाई पनि हामीले अपडेट गर्दै जानुपर्ने भएको हुनाले त्यस्तो प्रकारको कार्यक्रमहरू हुन्छ, त्यसरी हामी गर्छौँ। र छुट्टा छुट्टै अब सम्पूर्ण कार्यक्रम त तपाईँलाई अब एकैछिनमा मैले सबै कुरा भन्न पनि सक्दिनँ, अचानक आइपुग्नु भयो, तयारी पनि भएर म प्रिन्ट गरेर रेडी गरेर बस्ने त्यो पनि गर्न पाएन। त्यसैले पनि मैले भनेको कुरा सायद आदरणीय श्रोता वृन्दले बुझ्नुहुन्छ भन्ने मेरो ठम्याइ छ।
समन्वय सहकार्य स्थानीय तह लगायत अन्य निकायसित पनि तपाईँले गर्नुभएको छ।
हुन्छ, एकदम तपाईँको स्थानीय तहसँग त मिलेर काम गर्ने हाम्रो TOR नै हो। त्यसको सँगसँगै प्रदेशले, सङ्घले सबैले काम गर्ने त यही धरातलमा हो। यो चाहिँ काम बाँडेको हो कि मिलेर गर्नलाई, अंशबन्डा गरे होइन। अंशबन्डा गऱ्यो भने नागरिकता के अरे पूर्जा नै अर्कोको नाममा हुन्छ। यहाँ पूर्जा सबैको साझा हो। त्यो साझा पूर्जामा सबै मिलेर जनताले महसुसीकरण गर्ने गरी सेवा प्रदान गर्ने हो अहिलेको सिस्टम हो। संहिता भनेको त्यही हो। त्यसैमा चाहिँ यहाँ धेरै कुराहरू चाहिँ समन्वयमा कहिलेकाहीँ ग्याप हुन्छ होइन। स्थानीयले चाहिँ स्थानीयको मात्रै भन्ला, प्रदेशले मेरो प्रदेशभित्र भन्ला, सङ्घले मेरो देशभरि भन्ला, त्यो चाहिँ पक्कै पनि होइन। मैले पनि अलिकति म पनि चेतनशील मान्छे पनि हो। यो परिवर्तनसँग हामी घुलमिल भएर परिवर्तनमा काहीँ न काहीँ हामी पनि चाहिँ इन्भल्भ भएको हुनाले सबैले महसुसीकरण गर्ने गरिकन सहज तरिकाले काम गर्नलाई कामको बाँडफाँड भएको छ। कति काम चाहिँ एक्लै गर्नुपर्नेछ, कति चाहिँ एकल अधिकारभित्र छन्, कति साझा अधिकारभित्र छन्, त्यो चाहिँ मिलेर गर्ने भए हुनाले अन्य चाहिँ बाहिर अरू सङ्घ संस्थासँग पनि गर्नुपर्छ। स्वास्थ्यमा काम गर्ने, जनस्वास्थ्यमा काम गर्ने सङ्घ संस्था भने अरू जिल्लास्थित अरू कार्यालयहरूसँग पनि कति मानेमा हाम्रो शिक्षासँग सहकार्य हुन्छ। स्कुलमा काम गर्नु पऱ्यो भने, कृषिमा काम गर्ने कृषिसँग सहकार्य हुन्छ। तपाईँको चाहिँ अस्पतालसँग सम्बन्धित केही अस्पताल र हामी मिलेर काम गर्ने हो भने पृथ्वीचन्द्र अस्पतालसँग समन्वय हुन्छ। अरू चाहिँ कि प्रशासनिक कठिनाइ भयो भने हाम्रो चाहिँ प्रमुख जिल्ला अधिकारीहरूसँग पनि हाम्रो समन्वय हुने भए हुनाले समन्वयमा चाहिँ हाम्रो राम्रो छ र हामीले सहयोग पनि अपेक्षा गरेको लेभलकै सहयोग सबै ठाउँबाट प्राप्त गर्दै आएका छौँ।
सर, जटिल रोगीहरूका लागि तपाईँहरूले सिफारिस पनि गर्नुहुन्छ यहाँबाट,
आठवटा आठ प्रकारको यस्तो छ। सङ्घीय सरकारले दिने सेवा सुविधा एउटा चाहिँ अहिले पालिकामै पालिका प्रमुखको अध्यक्षतामा समिति छ, त्यहाँबाट सिफारिस गर्दाखेरि हुन्छ। विपन्न नागरिकलाई हो, हुन त माग्न आए सबैलाई दिने गरेको छ। त्यसबाहेक पनि हाम्रो प्रदेशले पनि दिने सेवा सुविधा दिने भनेर छुट्याएको छ 8वटा रोगहरू। त्यसमा मुटुको भल फेरेको, किडनी चाहिँ ट्रान्सप्लान्ट गरेको, क्यान्सर भएको लगायतहरूको पनि 2 लाखको दरले प्रदेशले दिन्छ। त्यो प्रदेशले चाहिँ सूचीकृत गरेको अस्पतालहरूमा सेवा लिएमा त्यसको पनि सिफारिस गर्छौँ। सिफारिस हामीले डाइरेक्ट गर्ने भन्दा पनि हामीले डकुमेन्ट कलेक्सन गरेर स्वास्थ्य निर्देशनालय पठाउँछौँ। पठाउनु बित्तिकै विदिन 1 आवर त्यताबाट डकुमेन्ट आउँछ र हामी सम्बन्धित व्यक्ति वा निकायलाई उपलब्ध गराउँछौँ। त्यसले गर्दाखेरि हाम्रो भालुबाङ जानुपर्ने स्थिति कम भएको छ। त्यति मात्र नभएर हामीले प्राइभेट पोलिक्लिनिक, क्लिनिक, यो चाहिँ फिजियोथेरापी र डेन्टल क्लिनिकहरूलाई पनि यतैबाट दर्ता र सञ्चालन अनुमति दिने गरेको छ।
अनुगमन पनि गर्नुहुन्छ उहाँहरूलाई।
त्यसको अनुगमन पनि गर्छौँ हामी। र त्यो अहिले नवलपरासी जिल्लामा अस्पतालहरू त धेरै चलेका छन्, प्राइभेट निजी पोलिक्लिनिक क्लिनिकहरू पनि चलेको छ। केही मापदण्डहरू कमी भएकोलाई दिन सकिएको छैन भने केही हाम्रो क्षेत्रभन्दा बाहिरको पनि छन्, त्यसरी पनि चलेको अवस्था छ।
सर, अनुगमन नियमनमा जाँदा के कस्ता कुराहरू तपाईँहरूले हेर्नुहुन्छ?
हामीले चाहिँ निर्देशिकामा निर्दिष्ट कुराहरू छन्। तपाईँ क्लिनिक खोल्नु पऱ्यो भने के के क्राइटेरिया हुन्छ, त्यो किसिमको ठाउँ छ कि छैन, तपाईँको टोयलेटदेखि सेवा दिने ठाउँसम्म बेडसम्म हामीले हेर्छौँ र सँगसँगै त्यो दिएका चाहिँ डकुमेन्टहरू सबै हेर्छौँ, मान्छे त्यहाँ छ कि छैन, उपलब्ध छ कि छैन हेर्छौँ र त्यो निर्देशिका अनुसार सबै पुरा भएपछि मात्रै हामीले चाहिँ त्यो अनुगमन गरिसकेको दिन्छौँ। र कहिलेकाहीँ बिचमा छड्के अनुगमन पनि गर्नुपर्ने अवस्था हुन्छ, यदि कम्प्लेन आयो भने हामी गर्छौँ। तथापि हाम्रो धेरै ठाउँमा अहिले चाहिँ केही संस्थाहरू दर्ता पनि नगरेर सञ्चालन अनुमति पनि नलिएर यो कतै कतै चाहिँ यो उद्योगतिर दर्ता गराएर, कतै चाहिँ यो कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता गराएर पान नम्बर लिएर सञ्चालन गरेको अवस्था छ। यहाँनिर चाहिँ धेरै दुविधा छ। त्यो सञ्चालन अनुमति प्यान नम्बर दर्ता हुनु बित्तिकै संस्था भयो भन्ने पनि कति व्यक्तिहरूको बुझाइ छ। त्यसलाई अझ प्रस्ट्याउनको लागि मैले मात्रै मेरो लेभलबाट मात्रै काम गरेर हुँदैन, योभन्दा माथिल्लो लेभलबाट पनि अझै पनि यसलाई चाहिँ काम गर्नुपर्ने अवस्था छ। त्यो ग्यापहरूलाई हामी मान्य मन्त्रीज्यू, सचिवज्यू, निर्देशकज्यूहरूसँग पनि हामीले छलफल गर्ने गरेका छौँ र यो ऐन संशोधन हुँदै जान्छ समय सापेक्ष, त्यसले के एड्रेस गर्छ होला भन्ने मेरो बुझाइ छ।
सर, घर दैलो शिविर जस्ता कार्यक्रमहरू पनि केही गर्नुभएको छ, गर्ने सोच छ?
अब घर दैलो भनेर ठ्याक्कै हाम्रो भन्दा पनि पालिकासँग मिलेर हामीले काम गर्ने हो। हामीले अब घर दैलोमा गएर न्युट्रिसनको एजुकेसन गर्ने, काउन्सिलिङ गर्ने भन्ने किसिमको पनि छ। कति बेस लगायत सङ्घ संस्थाले गर्छन्, कति हामी पनि गर्दैछौँ। अब हामी त्यसमा चाहिँ अब अरू यो चौमासिकपछि एउटा कार्यक्रम आउँदैछ, त्यसमा पनि हामी गर्छौँ।
सर, अहिले कस्ता खालका बिरामीहरू, रोगीहरू जिल्लामा हुनुहुन्छ, के कारणले गर्दा त्यस्ता रोगहरू लागिरहेका छन्, के?
अब रोगी के छन् कसो छन् भनेर दुई किसिमको हुन्छ कि, एउटा जनस्वास्थ्यको हुनेको टप 10 डिजिज भनेर सिम्पल खालको फर्स्ट एड लायकका हुन्छ। हाम्रो त्यसमा चाहिँ ग्यास्ट्राइटिस प्लस त्यसपछि गएर तपाईँको कति ठाउँमा चाहिँ स्किन डिजिज, अब स्किन डिजिज त थुप्रै हुने भयो नि त, डर्माटोलोजिस्टले क्लासिफिकेसन गरेको लेभलको स्किन डिजिज भन्दा नि हामी कहाँ आउने लुतो लागेको, दाँत भएको अथवा एक्जिमा भएका सिम्पल कुराहरू मात्रै एड्रेस गर्ने हो, त्योभन्दा माथिको हुँदैन। अरू चाहिँ अब ग्यास्ट्राइटिस स्यास्ट्राइटिस भएको कुराहरू हेर्ने भयो, आँखाको समस्याहरू यस्ता कुराहरू देखिन्छन् भने अर्को चाहिँ हामीले चाहिँ सिकल सेलको पनि समस्याहरू छ होइन। सिकल सेल एउटा डिजिज हुन्छ, एउटा चाहिँ ट्रेड हुन्छ, ट्रेडहरू धेरै देखिन्छ, डिजिज थोरै देखिए पनि उपचार फेरि अस्पतालमै जोड्ने हो हामीले निःशुल्क उपचारको लागि। हामीले कुनै पनि किसिमको समस्या चाहिँ प्राप्त हुने बित्तिकै स्क्रिनिङ गरेर सम्बन्धित अस्पतालहरूमा पठाउने चाहिँ व्यवस्थापन गर्ने भावनाले अब यो यही प्रकारको भन्ने होइन। हाम्रो समस्या छ सुर्तीजन्य पदार्थको नियन्त्रण राम्रो भएको छैन, जङ्क फुडको चाहिँ प्रभाव एकदमै धेरै छ, जङ्क फुडले गर्दाखेरि पनि थुप्रै कुराहरू समस्याहरू आएका छन् होइन। अब अहिले हाम्रो खुल्ला सिमाना भएको कारणले कति चाहिँ खान नमिल्ने, प्रयोग गर्न नमिल्ने खाद्य पदार्थहरू आइरहेछन्। कार्यालयभित्रै मान्छेले चुरोट र सुर्ती कर्मचारीले खाँदाखेरि नियन्त्रण गर्न सक्ने अवस्था छैन भने बाहिरको त अब अलिकति परकै कुरा हो।
सर, सुशासन कायमका लागि भएका प्रयासहरू यस निकायबाट के हुन्? तपाईँले आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशन कस्तो रहन्छ र जिल्लामा
धन्यवाद। यो यस्तो छ, म एउटा कार्यालय प्रमुख भए पनि अफिसर लेभलको कर्मचारीहरू धेरै हुन्छन् मसँगै होइन। यो सुशासन मैले चाहिँ बोर्डिङको बच्चालाई जस्तै तिमी होमवर्क गर अथवा घर आएपछि यो गर भन्ने होइन के, म अफिसमा कति बेला आउने, कति बजीसम्म काम गर्ने, मैले पालना गर्नुपर्ने कर्मचारी भएर के के हो, मेरो कर्तव्य के हो भन्ने कर्मचारीले आफै बुझ्नुपर्छ। केटाकेटी होइन नि त कर्मचारी। तर यहाँ बेला बेलामा चाहिँ बुझाउनु पर्ने पनि अवस्था आउँछ कि म कति पारदर्शी हुने, मैले गरेको काममा चाहिँ कति आर्थिक नियमितता कायम गर्ने भन्ने त हरेक मान्छेले बुझ्नु पऱ्यो नि त। त्यहाँ चाहिँ मैले बुझाउने होइन, अरू कर्मचारी कहाँ के ग्याप हुन्छ त्यहाँ चाहिँ प्रत्येक कर्मचारीलाई मैले त भन्छु नै आफ्नो भित्र होइन, तर समग्र माहौल सुधार्नु पऱ्यो नि त देशको। एउटा व्यक्तिले अथवा एउटा कार्यालय प्रमुखले चाहिँ सहजीकरण गर्ने हो कि यहाँ काममा, त्यही भएर त्यो चाहिँ क्रियाकलाप चाहिँ भइरहेछ, काम गर्नुहुन्छ, धेरैजना ठिक हुनुहुन्छ, एक दुईजना त जहाँ पनि यस्ता निक्लिहाल्छन् झन्डहरू, उनीहरूलाई चाहिँ अब मैले मात्रै भनेर हुँदैन, योभन्दा माथिको सिस्टमले पनि सुधार्नुपर्छ। तर यहाँ सुधार्नुको सट्टामै बिगार्नेवाला सिस्टम पनि छ।
स्वास्थ्य बिमा गरेर उपचार गर्नेको सङ्ख्या कति रहेको छ?
स्वास्थ्य बिमामा उपचारको लागि मसँग सङ्ख्या थाहा हुँदैन, अहिले सङ्ख्या त स्वास्थ्य बिमाकै अफिसले पनि दिँदैन, मलाई सुन्नु पहिला, बिमाको अफिसले पनि दिन सक्दैन कि, किन भन्दा पहिला चाहिँ एउटा इन्ट्री पोइन्ट थियो, अब अहिले पछि गएर जताबाट पनि सेवा लिन सक्नुहुन्छ तपाईँ।
स्वास्थ्य कार्यालयले
म नेपालगञ्जको स्वास्थ्य बिमा बनाएको मान्छे हो, मेरो कार्ड यतै छ होइन, अनि म चाहिँ पृथ्वीचन्द्र अस्पतालमा सेवा लिइरहेको छु। भनेपछि तपाईँको यस्तै गरिकन त कता कताबाट लिन्छ थाहा हुँदैन, तर ठुलो धनराशि स्वास्थ्य बिमामा सरकारले तिर्नुपर्ने अवस्था हुन्छ, अस्पतालहरूबाट सेवा दिइरहेछ। स्वास्थ्य बिमा गराउनुपर्छ भन्ने मात्रै हाम्रो पहल हो। हामीले अहिले लुम्बिनी प्रदेशको सरकारले सबै स्वास्थ्य कार्यालयका कर्मचारीलाई बिमा गराउने भन्ने अनिवार्यता गरेको छ। अब लगभग लगभग हाम्रो अफिसमा पनि बिमाको काम लास्ट लास्ट स्टेजमा छ, एक दुईजना बाहेक सबैले गरिसक्नु भएको छ र म दैनिक जस्तो पनि नगरेकोहरूलाई बिमा गराउनलाई अनुरोध गरिरहेको अवस्था छ। अब सकिएन भने त योभन्दा अगाडि हामी लेख्छौँ नै, तर लुम्बिनी प्रदेशमा यो गएको बेला आर्थिक वर्षमा पनि मान्य मन्त्रीज्यूकै पहलमा स्वास्थ्य बिमा सबैले गराउने भनेको थियो, तर यो कार्यालयमा चाहिँ सबैले स्वास्थ्य बिमा नगरेकै अवस्था रहेछ कि अहिले बल्ल म चाहिँ गराउँदैछु धेरैलाई, केले त गर्नुभएको थियो सुनेर होइन, म गराएर यो रेकर्ड राखेर म भोलि पर्सिमा चाहिँ कम्प्लिट गर्दैछु। भनेपछि पालिकाहरूमा पनि बिमा गराउने कुरामा हामी केही कुराहरू चाहिँ एडभोकेसी गर्छौँ, वकालत गर्छौँ र धेरैजनाले गराउनु भएको छ। तथापि जति मान्छेले चाहिँ बिमा गराउनु पर्ने हो त्यति मान्छेले नगराउँदाखेरि क्रोनिक मान्छेहरूले मात्रै बिमा गराउने, औषधि फ्रीमा पाइन्छ भनेर अरूले चाहिँ पढेलेखा मान्छेलाई पनि बुझाउन चाहिँ यो बिमा भनेको योगदानमा आधारित हो, गर्नुपर्छ, जति बेला हामीलाई जे पनि हुनसक्छ त्यसको पनि सहयोग गर्छ भन्ने बुझाइ चाहिँ कम भएको अवस्था छ।
अन्तमा सर यो भनिदिनुहोस्, हामी स्वस्थ रहनको लागि के गर्नुपर्छ र तपाईँ कार्यालय प्रमुखको नाताले सम्पूर्ण जिल्लावासी जनसमुदायलाई कस्तो अनुरोध अपिल गर्न चाहनुहुन्छ गरिदिनु।
स्वस्थ रहनलाई के गर्नुपर्छ भन्दा भन्दा पनि थाहा पाएकै मान्छेले अस्वस्थ व्यवहार गरिरहेछन् के। सबभन्दा पहिला जो मान्छेले जे थाहा पाएको छ नि व्यवहार पालना गर्नु पर्यो। सुर्तीजन्य पदार्थ खान हुन्न, क्यान्सर लाग्न सक्छ भनेपछि थाहा पाउनु पर्यो नि त।
अनि उहाँलाई चाहिँ तपाईँ सुर्तीजन्य पदार्थ खाएपछि यो हुन्छ भने जान्ने मान्छेले बिगारिरहेछ नि, जो सिम्पल नागरिक हो उहाँहरूले बिगार्नु भएको छैन। अर्को स्वस्थ रहनलाई गर्ने भनेको नियमित आहार विहार, समयमा सुत्ने, समयमा खाने। हामीले सुर्तीजन्य पदार्थ, लागु पदार्थ अथवा चाहिँ हामीले अल्कोहल चाहिँ नखाने, समय अनुसारको चाहिँ हाम्रो जस्तै अहिले जाडो छ नि, बिहानै उठेर 4 बजे हिँड्नु भएन नि त, तलतिर बसेको हुन्छ, त्यसले हाम्रो एक त चिसो हुन्छ, टेम्परेचर डाउन हुन्छ, शरीरले धान्न सक्दैन, त्यति बेला गाह्रो होला। अलिकति घामसाम आएपछि समय भएपछि हामीले व्यायाम गर्नु पर्यो। अन्य चाहिँ अब उमेर अनुसारको हामीले खानपिनमा पनि एकदमै जोड दिनुपर्छ कि हामीलाई दाल भात तरकारी खाने त भात बहादुर हुन्छ नि त, अलिकति त्यहाँ हरियो सागपात पाइला फलफुल पनि मिलाएर खानु पर्यो। त्यसैले फुड डाइभर्सिफिकेसन, खाना धेरै प्रकारको खाना खानुपर्छ कि एउटै चिज खाएर मलाई मनपर्ने, टेस्ट फर टङ, स्वाद त जिब्रोको लागि मात्रै हो, जिब्रोभन्दा तल गएर त खानाले काम गर्ने हो नि त। त्यसैले यो बुझ्ने मान्छेहरूबाट समस्या छ भने नवलपरासी जिल्लामा विविधता किसिमको जिल्ला हो, म बाँके जिल्लाको बासिन्दा, बस्तीको संरचना त्यस्तै त्यस्तै छ यहाँ पनि, तथापि जनचेतनाको लेभल चाहिँ केही मानेमा हाम्रो खास गरिकन नवलपरासी जिल्लाकै दक्षिण साइड भारतसँग चाहिँ सिमाना जोडिएका ठाउँमा एजुकेसन लेभल र जनचेतनाको लेभल अलिकति हुनुपर्ने लेभलमा नभएको अवस्था छ। त्यतातिर जनस्वास्थ्यको क्रियाकलापहरू हामी अलिक बढी लिन्छौँ र छिटो छिटो त्यहाँको मान्छेले पनि बुझिदिएपछि यो हाम्रो आयु अहिले यति किन बढाएको छ त जनस्वास्थ्यको कारणले हो नि। खोप लगाएको छ, कोही लुला लङ्गडा कसैको मुखमा दाग भएको देख्नु भएको छ र? सबै मान्छेहरू यहाँ हिरो हिरोइन भइसक्यो। त्यो जनस्वास्थ्यको इन्टरभेन्सनले गर्दा हो, अरू कसैले गर्दा होइन। तपाईँको बाटोहरू राम्रो भएको छ, मान्छेहरू राम्रो जीवनयापन गरेको छ, धेरै कुरा भएको छ नि त। अब भएको छैन भन्ने सङ्ख्या छ, कहाँ कहाँबाट के के हल्ला गर्छन् त्यसोमा हामी दौडिरहेछौँ। फेरि अफिसको पनि संरचना पनि अहिले तपाईँ पालिकाबाट धेरै सेवाहरू त्यहीँ हुन्छ, बजेट त्यहीँ बन्छ। अब त्यो भएर हामीले गर्ने काम चाहिँ अझै चाहिँ जति चाहेको त त्यो भएको छैन, तर पहिलेभन्दा धेरै कुराहरू हामी सहज रूपमा चाहिँ उपभोग गर्ने वातावरण छ। तर उपभोग गर्ने मान्छेले पनि सहज तरिकाले उपभोग गरिदिनु पर्यो भन्ने मेरो चाहिँ ठम्याइ पनि हो, बुझाइ पनि हो, यथार्थ कुरा पनि हो। त्यसैले चाहिँ काम नगर्ने मान्छेले अर्कालाई काम गरेन भनेर विरोध गर्ने, गाली गर्ने वातावरण चाहिँ चटक्कै बन्द हुनुपर्छ। मूल्याङ्कन राम्रो प्रणालीगत तरिकाले हुनुपर्छ, पार्टीगत मूल्याङ्कन गर्ने सिस्टम पनि हटाउनुपर्छ। त्यसै कारणले धेरै समस्याहरू आएको छ। त्यो कार्यालयमा पनि छ, मेरो कार्यालयमा पनि होला, अरूको कार्यालयमा पनि होला, मेरोभन्दा अरूकोमा झन् धेरै छ, यो मलाई पक्कै थाहा छ।
यही नै अनुरोध गर्न चाहनुहुन्छ।
हस्, धन्यवाद।